काम गर्दैछ हेर्नु। Hi everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ साथीहरू। अनि अहिले चाहिँ हामी जङ्गल, सरी सरी, जङ्गल बारी जाँदा जाँदै म चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। आन्टी कस्तो, मलाई त भाइले त आन्टी भनिदिइरहेको यार। आन्टी चाहिँ होइन ल म फेरि। सो साथीहरू, मेरो युट्युब एक दुई दिन भिडियो नबनाएको होइन साथीहरू, बोल्ने कन्फिडेन्स लेभल नै डाउन भइसकेको छ मेरो होइन। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु साथीहरू। र म चाहिँ अहिले बारीमा जाँदा जाँदै भिडियो स्टार्ट गर्दैछु साथीहरू। भिडियो त बनाउनै पर्ने हो कि, तर कस्तो म आजकल डे बाई डे म चाहिँ लेजी हुँदैछु क्या साथीहरू। अनि अहिले चाहिँ म यसरी झट्ट आउँदै थिएँ बाटोमा, आउँदा आउँदै भिडियो स्टार्ट गरिहालौँ न भनेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू। पछाडि मेरो बहिनी र भान्जी आउँदै हुनुहुन्छ। अनि हामी बारी जाँदैछौँ कि हाम्रो बारीमा चाहिँ न्यू प्रोजेक्ट स्टार्ट भइरहेछ। अनि त्यो प्रोजेक्ट चाहिँ तपाईँहरू बिस्तारै देख्नुहुन्छ के हो भनेर होइन साथीहरू। अनि काम चाहिँ 2-3 दिनदेखि स्टार्ट भइरहेछ, त्यहाँ पनि बिजी थिएँ। अनि त्यही हो साथीहरू, अब हामी बारी जान्छौँ। बारी गएर त्यहाँ डोजरले पुरा हाम्रो उयो चाहिँ के भन्छ, बारीको त्यो दाउराहरू, रुखहरू थियो कि बोट बिरुवाहरू एक दुईवटा, त्यो चाहिँ सबै लछर पछर पारिरहेको छ। हामी चाहिँ त्यसलाई भेलाएर दाउरा बाल्ने निर्णय गरेर हामी बारी जाँदैछौँ। मेरो हिरोनी।
हेलो मेरो हिरो, हेलो मेरो हिरो।
ट्याउ। के भन्छ, हिरो खोज्छ त भान्जी त बारी जाँदा। को हुनुहुन्छ है हिरोहरू, यहाँ कन्ट्याक्ट गरिहाल्नु नि मलाई फेरि डाइरेक्ट। अनि हामी चाहिँ यस्तो बाटोमा जाँदैछौँ साथीहरू। म चाहिँ यो बाटो फर्स्ट टाइम हिँड्दैछु। हामी उता बाटो हिँड्थ्यौँ। कहाँ हो बाटो? यता? ओ my God, अप्ठ्यारो रहेछ त रास्ता त। रास्ता त यस्तो ठाउँमा पो रहेछ त साथीहरू। म त्यस्तो गरेर जाँदैछु। अनि हामी अलिअलि दाउरा काट्छौँ। अनि त्यहाँ काम पनि बन्दैछ, काम बन्दैछ छैन त्यो हेर्दै हामी चाहिँ आउँछौँ। बी लाने हो कान्छी? बी लाने हो, बी लैजाउँ न। अस्तिको त छिप्पेको थियो, यो त भर्खर फुलेर पलाएको होला।
दालमा झारेर खानु।
मलाई आउँदैन, कस्तो हुन्छ दालमा झारेर? पकाऊ न आज तिमी।
अस्ति नै पास्ता पकाउन आउँदैन भने।
साथीहरू,
भुटेर खानु।
दुईजना माइजूको एक मात्र भान्जी होइन, यहाँ पकाउनु लाउँदैछु। अन्त टिप त लु। होइन, टिपौँ न। साथीहरू, त्यही हो, हामी तपाईँहरूलाई देखाउँछौँ बारीमा के के गर्छौँ भनेर चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। अब हामी यो टिप्छौँ। अहिले हाम्रो बारी आइसक्यौँ होइन। अनि हाम्रो बारीमा चाहिँ के के काम भइरहेछ क्या, अस्ति यो बनाउने काम भइरहेको थियो, यो सानो मिनी हाउस। यहाँभित्र चाहिँ हाम्रो कन्स्ट्रक्सनको सामानहरू चाहिँ राखेको छ साथीहरू, हेर्नु न यहाँ। अनि हाम्रो प्यारो बारी चाहिँ यस्तो भइरहेछ क्या, हेर्नु न, कस्तो बेहाल भइरहेछ। अस्ति यहाँ डोजर लाएर उयो भइरहेको थियो, अनि यहाँ ढुङ्गाहरू ओसार्ने काम भइरहेछ। अब हामी चाहिँ यही दाउराहरूलाई काटकुट गर्नुपर्ने साथीहरू। उता। अनि यहाँ छ हेर्नु न, हिजो दाउरा मम्मी र मैले भेलाएको। दुईजनाको सिरियस भएर गफ गर्दैछ।
म त रोप्दै थिइनँ नि।
ल, के अरे?
ल, आफै कुट्यो आफूले।
चुरा लाएर होइन।
अर्कै भएको छु म।
साथीहरू, त्यही हो, हामी चाहिँ अब यही काम गर्नुपर्ने हो।
खै त बोजू?
आमा चाहिँ अघि आउनुभएको थियो, तर आमा खै कहाँ जानुभयो? उयो भित्र छ हौ, ढोका खोलेर हेर न।
यो हाम्रो हो?
अँ।
कारखाना त।
साथीहरू, हामी चाहिँ यहाँ समथिङ न्यू गर्न लागेको, समथिङ न्यू प्रोजेक्ट स्टार्ट गर्न लागेको साथीहरू। अब मेरो भिडियो हेर्दै गर्नु होला। म बिच बिचमा तपाईँहरूलाई अपडेट गराइराख्छु के के हुन्छ भनेर। अहिले चाहिँ यहाँ भर्खर स्टार्टिङ मात्रै हुँदैछ साथीहरू।
त्यही हो, अब हामी अलिअलि दाउराहरू काट्छौँ अनि भारी लाएर घर जान्छौँ साथीहरू। अब मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नु होला ल। अनि अहिले चाहिँ यहाँ यस्तो गर्मी बढिरहेछ नि, यस्तो यस्तो गर्मी छ, यस्तो गर्मी छ साथीहरू, म कसरी भन्नु। अनि अघि नै म चाहिँ अहिले बेलुकातिर 3 बजी 2 बजीतिर भिडियो स्टार्ट गर्दैछु। अघि हामी 12 बजी चाहिँ खानासाना खाएर चाहिँ एकछिन बसेर हामी चाहिँ स्विमिङ खेल्नु, खोला खेल्नु गएको साथीहरू। यहाँ चाहिँ हाम्रो नजिकै एउटा सानो होटल छ, त्यो कटेजमा चाहिँ यस्तो स्विमिङ गर्ने पुल जस्तो पनि छ क्या। अनि त्यहाँ चाहिँ हामी पौडी खेल्नु जानु आँटेको, त्यहाँ गएको पानी नै सुकेको रहेछ, पानी नै रहेन रहेछ क्या। अनि हामी रेडी भएर गयौँ अनि फेरि जस्ट पुग्ने बित्तिकै फर्केको साथीहरू। अनि स्विमिङ गर्नु पनि पाइएन, गर्मी चाहिँ जे होस् बढिरहेछ। घर बस्दा चाहिँ गर्मी हुन्छ, त्यो पङ्खाको हावाले कति नै काम दिन्छ र होइन। अनि यहाँ बाहिर चाहिँ हावा चलिरहेछ, जे होस् अहिले घाम पनि लागेको छैन। अनि त्यही हो साथीहरू, स्टे ट्युन।
होला साथीहरू, हेर्नु न, यहाँ चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यति धेरै दाउरा छ अनि सबै उयो गर्दै हुनुहुन्छ। अब यस्तै छ जिन्दगी, यसरी नै चलिरहेको छ।
गाईखुरे पनि छ भन्नु नि, गाईखुरे पनि छ भन्नु,
हजुर, तपाईँ केही शब्द बोल्नु त मम्मी।
गाईखुरे
गाई
के हो गाई
काटी निकाल्ने गाईखुरे।
को गाडी
उता काटी के केमा अड्किँदा यसो निकाल्नु पर्दैन, गाईखुरे त त्यसको नाम।
प्लिज बन्चरो चाहिँ नछोड ल, माइजू जान्छ।
भन्छ र नछोड्नु है, ख्याल ख्यालमा भरे
म अस्ति माथि एक दिन दाउरा चिरेको होइन, यस्तो अड्क्यो क्या, अन्त अनि यता माथि नै अडाएर मिलाएँ, मुनि हाम्रो आमा हाँसेर झन्डै मर्नु भयो। यस्तो दाउरा चिर्ने भन्दै पल्टी पल्टी हाँसी बस्नुहुन्छ।
हाँस्नु हो कि भन्ने होला होइन।
यसो गरेँ अनि यता माथि अडाएर मिलाएँ क्या, यहाँ तल यसो यसो गरेर हातले।
होइन
धाइदिए पनि हुन्छ,
श्रीमा, श्रीमा, अन्त के हो श्रीमा, अन्त
मर्नु सक्छ, मर्नु सक्छ, जे गर्नु पनि रेडी। थाहै पाउँदिनँ क्या फेरि।
आज सुधार केन्द्रदेखि एकजना लग्यो सादा सादा लाग्यो घर निकाल्नु
कहाँ?
श्रीमान तपाईँ ऊ त्यहाँ सिमाली काट्नु थाल्नु, तपाईँलाई म डर लाग्यो यहाँ एकै ठाउँ राख्नु।
यहाँ नि काट न, यहाँ। म के त को भिडियोको लागि मात्रै ल। म डर लाग्छ कि यता आउँछ क्या, म त चिप्लेर यस्तो गरेर यता हेर न, यस्तो गरेर यस्तो गरेर हाम्रो आमा हाँसेर हाँसेर यस्तो बन्चरो छिर्ने भन्दै।
कुन खाले हो?
गाइस म सेकेन्ड टाइम हो यो, मैले यस्तो गरेको, यस्तो गरेर पुरै यहाँ उडेर नि यस्तो
ऊ मान्छेहरू उठ्छ है, त्यता नजानु न श्रीमान।
उड्न सक्छ है, साइडमा नआऊ है, मलाई डर लाग्छ त्यो, मलाई आफै थाहा हुँदैन। किन गर्छु कि झार्ने बेलामा
म शिवाली काट्छु ल। अँ अलिक पर जानु।
बन्चरो भनेको बन्चरो नै रहेछ यार, हेर त लाग्दै लाग्दैन
बलवान बनिदे।
लाग्छ।
भाग्यमानी जस्तो लाग्छ। ठिकै हो ठाउँ त।
अब हाम्रो कान्छी बहिनीको पालो।
मेरो बल देखाइदिनु भयो, देख्नुभयो भने तपाईँहरू तर्सेर भाग्नुहुन्छ।
कान्छी औँलाले यता हेर्नु न, कान्छी औँलाले उचालेर तल पढाएर कान्छी औँलाले काम गर्दैछ हेर्नु, औँलाले काम गर्दैछ हेर्नु।
हेर्नु साथीहरू, म यति बलियो छु।
ऊ अनि ड्रागन जस्तै त्यो, ड्रागन जस्तै त्यो मुढा फेरि माथि अर्को भ्लगर फेरि माथि दाउरा काट्दैछ।
क्रिसका गाना नहीं है, स्पाइडरम्यान का गाना है। मजा आउँछ गरेर।
अस्ति बनाउनु पर्छ नि साँच्ची, खोइ भिडियो हालेको त्यो। गाइस यहाँ चाहिँ हाम्रो आमाले एउटा सायरी भन्नु लागिराख्नु भएको छ।
गोठाला जसले जनघाँसे काट्यो खलेको टुसौरे, चेलीको जन्म हारेको कर्म अर्काको सुसौरे। गोठाला जसले जनघाँसे काट्यो खलेको लम्काने, चेलीको जन्म हारेको कर्म अर्काले काम खाने। ओ खुइबो खेम्बी।
ओ
त्यसको उदाहरण पनि दिनु न।
यसको मतलब चाहिँ अब यस्तो भयो क्या, यहाँ हामी अब यहाँ कहाँ कहाँदेखि बिहे गरेर आएर यहाँ हाम्रो आमाको घरमा सुसारे काम
यसरी यसरी हो त
म पनि बिहे गरेर आएको भन्नु न।
चेली हो,
त्यस्तो टाइपको भएर यो सायरीसँग चाहिँ मेल खानु गएर आमाले सायरी भन्दै हुनुहुन्छ है।
चेलीको जन्म अर्काको सुसार। अब आमा बाबु छोडेर अर्काको आमा बाबुले सुसार्नु जानु पर्ने, अर्काले काम खुवाउनु पर्ने हो नि हो।
त्यहीँ बस्नु न आमा, त्यहीँ बस्नु। आमाको सायरीले त मलाई हाँसु आएछ।
हो नि हो। हो नि हो।
आमाको सायरीले त मलाई हाँसु आएछ।
हो नि हो। अब यो कहाँ निकाल्नु?
के हो सिँगानो त साँच्ची नै हो कि के हो?
ए टुसौरे, चेलीको जन्म हारेको कर्म अर्काको सुसौरे।
फेरि भन्नु।
गोठाला।
एकछिन है, लु भन्नु।
गोठाला जनले जनघाँसे काट्यो फलैको टुसौरो।
साथीहरू, हाम्रो चाहिँ यस्तै हुन्छ है।
चेलीको जन्म हारेको कर्म अर्काको
क्यामेराम्यान।
गोठाला जनले जनघाँसे काट्यो फलैको चेलीको जन्म हारेको कर्म अर्काले काम खाने।
रेकर्डिङ हुँदैछ। कस्तो शीतल हावा चलिरहेछ साथीहरू,
अर्को के के भन्नु?
के भन्नु?
ए गोठाला जन, ए गोठाला जन। यसरी भन्नु न राम्ररी।
ए गोठाला जनले जनघाँसे काट्यो फलैको टुसौरो। चेलीको जन्म हारेको कर्म अर्काको सुसौरो। गोठाला जनले जनघाँसे काट्यो खोलाको लम्काने। चेलीको जन्म हारेको कर्म अर्काले काम खाने। ए गोठाला जनले जनघाँसे काट्यो रुखैको बल्हेङ्ग्रा। छैनाले भनौँ मले पापै र लाग्ला छ एउटा गल्हेङ्ग्रा। ए।
गाइस, यहाँ हाम्रो आमाले चाहिँ पात लाली जोबन जान्छ कि हजुर पात बजाउँदै गर्दै हुनुहुन्छ क्या हाम्रो मम्मी। खोइ।
पात बजाउने मायालाई
भेटियो, मायालाई भेटियो,
यो मनको
तिर्सना मेटियो।
यसो बसेर।
पात बजाउँदै।
सबै पात बजाउने भइगयो।
यसो गरेर। किन पो बजेन?
स्टप नगर्नु पर्ने रहेछ।
खै बजेन त।
स्टार्ट हुँदैछ, पे गर्दैछ।
अँ, बजेन, बजेन।
नजाऊ जहाँ भए पनि। गाइस, सुकेको ज्यानमा लुकेको बल भन्छ है सबैले।
ए सुकेको जिउमा लुकेको बल श्रेमाको छ है नि। ए भन्छ र हान्दा
गाइस, हाम्रो चाहिँ काम भएपछि यसरी यतिको काम गर्छौँ क्या हामी। जोडले पिटो ऐसे।
सरी ल।
सकिँदैन, उयो उठाउनु
त्यो निकाल्नै पर्छ। सरी ल। त्यो
गर्दिनँ हौ अहिले नै, अब 1-2 वर्ष बच्चा नजन्माउने हो, नजन्माउने हो।
बुढेसकालमा नाम हल्लाउँदै बस्छ। अनि तिमीहरूको छोराछोरीको पौरा किन खानु पाउँदो?
आफ्नै खाने हो। लु लु लु, लडी गयो त अनि।
मेरो कुत्ता एक्सिडेन्ट भयो।
ढोँडले यसो कन्धोमा घोच्छ भनेर म डराउँदैछु। किन थिचुक थिचुक बसेको?
श्रेमाको कन्डोमा ढोरले घोच्छ भनेर हाम्रो आमा डराउँदै हुनुहुन्छ अरे।
हो त अनि, जतन पो गर्ने।
ओ ओ, ल। घोच्ला नि फेरि। छोडिदिएर होइन, श्रेमाले त मार्छ हौ, डराएँ म पनि।
थाहै छैन उसलाई के भइरहेछ भनेर जबरजस्ती।
ल ल ल ल।
हेर्दाखेरि यस्तो नमुना देखिन्छ, कम्ती गाह्रो छ।
काँचो छ नि त, त्यही भएर हो क्या।
भाग्नु तपाईँ भाग्नु।
आम्मामामामा, कान्छी बलियो छ क्या।
कान्छी बलियो छ, बल म त।
गाइस, हाम्रो चाहिँ बारीमा अरिङ्गालको गोलो भेटायौँ है। यहाँ उसको बच्चाहरू यहाँभित्र अझै छ, देख्न सकिँदैन। के हो यस्तो यहाँभित्र? अरे यहाँ गोबर होइन, यिनीहरूले के के को बनाउँछ?
गोबरबाट बनेको होइन यो? गोबर।
भान्जीले अघि यहाँ दुलो बनाइहाल्यो।
छाला जस्तो।
आमा दबाई लानु भनेर।
लाग्यो मलाई त के भन्थ्यो?
खुत्रुके जस्तै नि।
खुत्रुके अनि
खुत्रुके होइन, म त सर्पको बिपी उदाउने।
होइन हौ, उयो क्या माटो भइरहेको जस्तो।
यो नागिन। भरे मुखमा टोक्यो।
गाइज, एक्सिडेन्ट भयो।
एक्सिडेन्ट भयो।
एक्सिडेन्ट भयो हाम्रो बहिनीको चाहिँ। ला, एकछिन प्रेस गरिराख त। एक्सिडेन्ट भयो हेर्नु।
आज त अनि के हो, बुवाको रोगेर मलाई चाहिँ के हो?
उहिले घोच्यो क्या, काँडाले घोच्यो साथीहरू मेरो बहिनीलाई।
त्यो काट्नु आएको नि।
गाइज, हामीले चाहिँ हेर्नु सबै फडानी गरेर सक्यौँ। यो चाहिँ दाउरा हो, दाउरा हो। सो गाइज, अब हामी चाहिँ भारी लाएर घर जान्छौँ। पानी पर्न आँटिरहेछ क्या माथि घरतिर। अनि हाम्रो भिज्ने सामान छ छतमा, तिनीहरू भिज्छ भनेर हामी चाहिँ छिटो छिटो घर जाने भनेर सोच्दैछौँ साथीहरू। त्यही हो, अब हामी भारी बोकेर जान्छौँ। गाइज, मेरो भारी।
अलिअलि बोको भन्दाखेरि।
भारी पुगेन?
होस् होस्, एक दिन बोकेर हुने होइन, भोलि पर्सि बोक्नु पर्छ।
लामो थियो अरे।
अब हामी चाहिँ गएको भारी बोकेर।
ला, यो त काटिन छु त। त्यो त काटिनँ मैले।
गाइज, हामी चाहिँ अहिले भारी बोकेर अब घर जाँदैछौँ। यहाँदेखि हाम्रो घर 15 मिनटमा पुगिन्छ, मेबी 15 मिनट लाग्छ होला। हामी चाहिँ छिटो छिटो घर जाँदैछौँ साथीहरू। मेरो दोस्तहरू चाहिँ पछाडि आउँदैछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यसरी रोडै रोड जानुपर्छ यो बाटो। गाइज, अघि चाहिँ मैले भिडियो कम्प्लिट गर्नै पाएको थिइनँ। सो साथीहरू, म चाहिँ अहिले भिडियो एन्ड गर्न आएको, किनभने अघि हामी यति रसमा आयौँ होइन भारी बोकेर। हाम्रो यहाँ छतमा सामानहरू छ नि त, त्यो भिज्छ भनेर पानी चाहिँ पर्नु आँटेको थियो क्या, आकाश गराङ गुरुङ भएर थियो। त्यही भएर हामी चाहिँ पानी पनि सिमसिम पर्नु स्टार्ट भइसकेको थियो। त्यही भएर त्यो भिज्छ भनेर चाहिँ हामी स्पिडमा आएर चाहिँ भारी सारी घोप्टाएर माथि छोपछाप गरेर सामानहरू उठाएको साथीहरू। सो त्यही हो, मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much साथी। अनि साथीहरू, तपाईँहरू मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू होइन। अनि अहिले चाहिँ म किचनमै छु, त्यही भएर भिडियो एन्ड गर्न आँटेको। यहाँ म चाहिँ हेर्नु न मासु पकाउँदैछु कि, अनि यो डढिसक्यो अलिअलि, डिप फ्राई गर्नु भनेको त डढ्नु आँटिसक्यो। सो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु ल। अनि आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much साथीहरू। Bye bye, see you next video.